हेलो नमस्ते साथीहरू। ओके, गुड आफ्टरनुन। फेरि तपाईसँग म ग्रामर क्लास है, आज सायद डे 4 होला, ग्रामर क्लास लिएर तपाईको माझ आएको छु। के छ त, कस्तो भइरहेछ? ग्रामर बुझिएन है, झिकझ्याक टाउको दुखिरह होला, बुझ्दै बुझ्दैन त, पढ्यो पढ्यो दिमागमै आउँदैन त। यस, सबैलाई त्यस्तै हुन्छ, किनभने सुरुमा ग्रामर बुझ्न गाह्रो हुन्छ, तर बिस्तारै पढ्दै गइसकेपछि सब बुझ्छ। मैले तपाईलाई के भन्छु भने, हामी जसै 10 च्याप्टर 15 च्याप्टर पुग्छौँ नि हाम्रो टेक्स्ट बुकको, त्यसपछि गएर बल्ल वाउ ग्रामर त सजिलो रहेछ भन्नुहुन्छ तपाईँले। त्यो सबैले मनन गरेको कुरा हो। जुन भिडियो हेर्नुहुन्छ साथीहरूले, उहाँहरूले पनि सोच्नुहुन्छ सरले ठिकै भन्नुभयो भनेर है। त्यसैले टेन्सन लिने होइन। किन थाहा छ, मेरो हजुरबुवाले पनि कहिले ग्रामर सिक्नु भएन। मेरो हजुरबुवा स्कुलै जानु भएन, कहाँबाट अनि past tense, present tense, future tense, कहाँबाट क्रियापद थाहा पाउनु होइन। तर कहिले पनि गल्ती बोल्नु भएन। बिहान खाना खाएर दिउँसो भन्दाखेरि मैले बिहानै खाना खाएको थिएँ भन्नुभयो होला पक्कै पनि, यानि कि म बिहान खाना खान्छु भन्नु भएन है, खाना खाएकै थिएँ भन्नुभयो। किनभने समाजले अनि इन्भाइरोमेन्टले हामीलाई ग्रामर अटोमेटिकली जान्ने गराउँछ। जस्ट त्यसलाई त हामीले के त एउटा सिस्टममा मात्रै ल्याउने हो यहाँबाट, त्यही भएर टेन्सन लिनु पर्दैन, सबै ग्रामरहरू सजिलै बुझ्नुहुन्छ। ओके, फेरि म मणि गौतम, केएलसी एजुकेसन फाउन्डेसन कुमारीपाटीदेखि तपाईँलाई ग्रामरको क्लास लिएर आइरहेको छु है। नातिकन हेर्नुभयो, कमसेकम पनि 6 महिना हेर्नुभयो भने गुड, पर्फेक्ट हुन्छ है, टेन्सन लिनु पर्दैन। ओके, जस्तै मैले युट्युबमा क्लासहरू दिइरहेको छु, केही त बुझ्नुभयो होला पक्कै पनि, केही त फाइदा पक्कै भएको छ, बिना फाइदा त हेर्नु भएको छैन नि होइन। र तर मलाई केही फाइदा छैन है, यो कुरा बुझ्ने। एउटा के फाइदा छ नि, मन खुसी छ, तपाईँलाई मैले पढाउन पाएको छु, केही कुरा सिकाउन पाएको छु, त्यसमा एकदम खुसी छु। त्यसमाथि तपाईँले मलाई थोरै एउटा मोटिभेट गर्नको लागि ठिकै छ सर, पढाएको राम्रै छ, बुझिरहेको छ भनेर मात्रै भनिदिनु भयो भने, अथवा सर यसरी बताए राम्रो हुने थियो भनेर भनिदिनु भयो भने टु मच ह्याप्पी। यस, त्यसैले रिक्वेस्ट गरेँ है त तपाईँलाई। ओके, जाउँ। तपाईँले यदि मसँग डाइरेक्ट क्लास लिन चाहनुहुन्छ, त्यो इच्छा छ भने तपाईँले के गर्न सक्नुहुन्छ त, यहाँ कल गर्न सक्नुहुन्छ है। 9851157680 मा कल गर्नुभयो भने के गर्नुपर्छ, अनलाइन क्लास लिने कि फिजिकल क्लास लिने कि सबै कुरा तयारी गर्न सक्छौँ। अब ढिला नगरिकन जाउँ ग्रामरको क्लासमा। हामीले योभन्दा अगाडिको हिजोको क्लासमा अयो असयो, आयो आशयो, हेयो र हेसयो कहाँ लगाउने भनेर सिक्यौँ, थाहा छ पक्कै पनि होइन। यो टेबल हेरेको थियौँ नि हिजो, बिर्सिनु भएको छैन पक्कै पनि, सपनामा पनि यही आयो होला होइन, अयो आशयो आयो आशयो भयो होला सपनामा है, त्यसो नगर्नु होला फेरि। ओके है, प्रेजेन्ट टेन्स र पास्ट टेन्सको लागि, प्रेजेन्ट र पास्ट टेन्सको लागि हामीले यो भवेलको आधारमा है अयो लाउने कि अथवा पास्टमा हो भने असयो लाउने, अनि ओ आ हुँदाखेरि आयो लाउने कि अथवा आशयो लाउने, वा हादा छ भने यसलाई टक्क हटाइदिने अनि हेयो लाउने कि हेसयो लाउने भनेर तपाईँले योभन्दा क्लास अगाडिमा पढ्नुभयो है। ओके, त्यसो भए आजको क्लास के होला त है, आजको क्लास यसैलाई निरन्तरता दिनु त हो नि, यही कुरा पनि अलिअलि हेरिहाल्छौँ है, यसलाई पनि थोरै रिपिट गर्छौँ, अनि रिपिट गरेर फेरि थोरै ब्याक थोरै अगाडि, थोरै ब्याक थोरै अगाडि, रिभिजन प्लस अगाडि, रिभिजन प्लस अगाडि हामी गर्छौँ है त। अनि हामीले यसरी अयो आयो लाउने क्रममा है, अयो आयो लाउने क्रममा, असयो आशयो लाउने क्रममा एउटा कुरा भनेको थिएँ थाहा छ, त्यो कुरा आज फेरि हेर्छौँ है। के भनेको थिएँ थाहा छ नि है, त्यो कुरा थियो यहाँ थियो, जस्तै मान्नादा भन्ने भव छ, भेट्नु भने हो। अब म बुवालाई भेट्नु भन्नु त भएन है, ओके, म गर्लफ्रेन्डलाई भेट्नु भन्नु भएन, छनन् यजा छिङ्गुरहरू है मान्नायो भन्नु त भएन नि, भेट्नु मान्नायो भन्नु पर्यो, मान्ना दा भन्नु भएन नि। त्यसै मान्नायो कसरी बनाउने त, हामीले दा हटाएका थियौँ है, यो थाहा छ, दा हटाएका थियौँ। दा हटाएपछि यो भब स्टिम भिएसटी भनेर पढ्यौँ, भिएसटीको अन्तिम भवेल आ भएपछि आयो लगायौँ होइन, यो आएको आधारमा आयो लगाएको हो। त्यसपछि गएर है मान्नायो भेट्छु है, अब बल्ल हुन्छ छनन् यजा छिङ्गुरुल मान्नायो, मैले कसलाई भेट्छु, गर्लफ्रेन्डलाई भेट्छु भने है। ओके, अनि पास्टमा मान्नासयो है, पास्टमा मान्नासयो। त्यसो भए यहाँ मैले बताउन खोजेको कुरा एउटा के छ भने कि हिजो हामीले के सिकेका थियौँ भने हेर्नु त, यदि यो मान्नादाको दा हटाइसके अनि यहाँ आएको भएर आयो त लगाएँ, आ भएर आयो त लगाएँ, यहाँ आदि अक्षर नभएपछि आ र आ जोडेर यो दुईटा आ जोडेर एउटा आ मात्रै लेखिन्छ भनेर हिजो बताएको थिएँ है। बिर्सिनु भएको छैन होला, फेरि बिर्सी फेरि सम्झाइहाल्छु नि म भोलि क्लासमा नआत्तिने। त्यसैले के भयो त, यो आ अनि यो आ जोडिएर एउटा आ भएको है, यसरी एउटा आ मात्रै भएको है। त्यो कुराहरू बुझ्नु होला। त्यही कुरा मैले तपाईँलाई सम्झाउन खोजेको हो। के ए यो आ, यो आ र यो आबाट जोडेर अथवा कमन लिएर एउटा आ लेखिएको आन्नायो। यसरी फाच्छिममा भबस्टिमको आदि अक्षरमा के त भवेल इन्डिङ छ अथवा आदि अक्षर छैन भने जोइन्ट हुन्छ त्यो है। त्यो मात्रै होइन, धेरै छ नि त। जस्तै मैले थोरै है आ र आ जोड्दा एउटा आ लेखे हुन्छ भनेको थिएँ, अ र अ जोड्दा एउटा अ लेखे हुन्छ भनेको थिएँ है, ओ र आ जोड्दा वा हुन्छ भनेर भनेको थिएँ होइन, उ र अ जोड्दा व हुन्छ भनेको थिएँ होइन। त्यस्तै गरेर एमा अ जोड्दा एउटा ए मात्रै हुन्छ भनेको थिएँ। त्यसै गरी इ र अ जोड्दा य हुन्छ भनेको थिएँ, आदि इत्यादि। यो कुरा मैले तपाईँलाई हिजोको क्लासमा टोटल फिगर सहित बताएको थिएँ। के बिर्सिनु भएको छैन? तर कहिलेकाहीँ बिर्सिहाल्छ है, कहिलेकाहीँ बिर्सिहाल्छ। चार तला माथि क्लास लिने हो, भुइँ तलामा पुग्दा सबै खर्ला खुर्लुप्पै बिर्सिया हुन्छ है। त्यो नयाँ भाषामा भइहाल्छ, टेन्सन लिनु पर्दैन है। अनि पास्ट टेन्समा मान्नासयो ना, यो आएको अगाडि यसरी आएको अगाडि डबल स लगाए पास्ट टेन्स हुन्छ, डबल स अनि अयोमा इन्डिङ हुन्छ। यो मान्नासयो भेट्ने भने हो है। त्यस्तै छुदा दिनु, छुदा दिनु रहेछ। अनि छुदामा दा हट्यो साथीहरू, दा हट्यो, यो दा हट्यो, यो दा हट्यो, अनि बच्यो छु। छु भवेल इन्डिङ रहेछ, आदि अक्षर छैन, अनि उ भएपछि त अयो लाउनै पर्यो, अनि यो उ र अ जोइन हुन्छ, के हुन्छ त व हुन्छ हैन, छयो हुन्छ। सेम सेम त्यस्तै प्रक्रिया हो है, माथिको जस्तै हो। आदि अक्षर नभएपछि यो उ प्लस अ व अनि छ स दिए। यो त भयो हिजोको क्लास। ओके, आजदेखि नयाँ क्लास। वाह, के होला त नयाँ क्लास है? आजदेखि नयाँ क्लास। अब हामीले कस्तो हुन्छ भने कोही साथी छ, साह्रै गतिलो, साह्रै गतिलो, साह्रै गतिलो, साह्रै गतिलो, स्मार्ट छ एकदम है, सहयोगी छ एकदम, बहुत मायालु छ, साह्रै दयालु छ, तर कहिलेकाहीँ उसका पनि मिस्टेक हुनसक्छ नि होइन, कहिलेकाहीँ त्यो पनि नराम्रो हुनसक्छ, नराम्रा कुरा पनि त्यसमा हुन सक्छन्, केही नराम्रा गुण पनि हुन सक्छन् है। हामीले पढेका कुराहरू पनि त्यस्तै हो, सबै कुरा सिक्दै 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 गयो, तर त्यसमा केही अपवादहरू पनि हुन्छन् है। मैले त्यो कुरा गर्न लागेको छु इरेगुलर भर्बको बारेमा है, अनियमित क्रिया के रहेछ अरे, अनियमित क्रियाको बारेमा थोरै कुरा गर्नेछु। अनियमित है क्रिया, हामीले अयो आयो जोड्ने क्रममा अनियमित क्रिया अनिवार्य जान्नुपर्छ, जसलाई अङ्ग्रेजीमा IRREGULAR verb, irregular भर्बको बारेमा है। इरेगुलर भर्ब भनेपछि इङ्ग्लिस पढ्दा पनि पढ्नु भयो होला, जसलाई कोरियनमा भन्छ ब ब बु, अब फु भन्ने फुल क्युचिक थोङ्सा भने हो, फुल क्युचिक थोङ्सा है। अनियमित क्रिया, अनियमित क्रियाको बारेमा पढ्छौँ हामीले। कोरियन भाषामा सामान्यतया अनियमित क्रिया भनेर 7वटा पढ्नुपर्छ। अहिले मैले बताउँदै जान्छु, हेर्नुहोस् है, 6वटा बताउँछु जुन मोस्ट इम्पोर्टेन्ट छ, 6वटा जान्नै पर्ने छ, त्यही भएर 6वटा अनियमित क्रियाको बारेमा बताउँछु। ती के के होलान् सबै आजै भन्दिनँ मैले, आज एउटा भनिदिन्छु, ध्यान दिएर हेर्ने अनि प्र्याक्टिस पनि गर्छौँ है। हामीले जहाँ जहाँ क्रियापदमा यो अ जोडिन आउँछ नि, भवेल जोडिन आउँछ नि, त्यहाँ त्यहाँ इरेगुलर भर्बको कुरो पनि आउँछ। त्यसैले त्यो कुराहरू ध्यान दिएर हेर्ने, सजिलो छ, गाह्रो छैन। त्यसमध्ये छ नम्बर फर्स्ट ब फुलक्युचिक तोङ्सा अथवा ब इरेगुलर भर्ब है।
पहिलो रहेछ ब इरेगुलर भर्ब। मानौ मैले एउटा स्क्रिनमा लेख्छु। सामान्यतया है, मानौ ओके, छाप्ता, ध्यान दिएर हेर्नु है, छाप्ता समात्नु भने समात्नु, नियमअनुसार मैले दाल हटाउँछु, त्यसपछि गएर भविष्टिमा भवेल के छ हेर्छु, आरै छ, अनि क्रियापद आयो लगाउँछु, अनि मैले यसलाई के त छाप आयो, प्रोनाउन्सिएसन छाबायो, छाबायो समात्छु भन्यो, छाबायो भनेको समात्छु, किनभने आदि अक्षरपछि यता भवेल जोडिन आए पनि यो आदि अक्षरलाई यता प्रोनाउन्सिएसन गरिन्छ भनेर सिकाएको छु। छाबायो भनेको समात्छु भयो। त्यस्तै गरेर छाबासयो समाते भनेर चाहिँ छाबासयो समाते, यस है, छाप्ताबाट छाबायो छाबासयो, यो एउटा इक्जाम्पल दिएँ। त्यसो भए अर्को एउटा लेख्छु, फेरि हेर्नु है ध्यान दिएर। मेप्ता पिरो हुनु, पिरो हुनुलाई यो दा त हटाउनु पर्यो, दा हटाए, ओके, यहाँ ए देखियो है, मानव अयो लागे, अनि हामीले नियममा पढेको थियौँ मेब अयो हुनुपर्ने, मेब अयो हुनुपर्ने, ठिकै हो। सरले यहाँ छाबायो भन्छ भने यहाँ मेबयो भन्नु किन नहुने, तर नो हुँदैन है। किन हुँदैन भने यो इरेगुलर भयो, मिस्टेक भयो है। हुनुपर्ने के थियो त? हुनुपर्ने थियो मे व यो पिरो छ यसरी, एउटै शब्द छ, आदि अक्षर झुन्डिरहेछ, यहाँ जस्ताको तस्तै रे, त्यहाँ ब त छैन त बा, व भइसक्यो, किन पिर नगर्ने है? सबै बाख्राको सेतो पाठा जन्मिन्छ भन्ने छैन, कहिलेकाहीँ कालो पनि जन्मिन्छ, कहिले खैरो पनि जन्मिन्छ, कहिले टाटे पाङ्ग्रे पनि जन्मिन्छ, त्यही भन्न खोज्या हो, कुरो बुझ्ने। एनिवे, यो भव नै पुलक्युचिक धोङ्सा हो, यो नै इरेगुलर भव हो भन्न खोजे हामीले। यसको बारेमा रेगुलर भव भएको कारणले गर्दाखेरि छाबायो नै भयो, केही चेन्ज आएन। इरेगुलर भव भएको कारणले यो हामीले सिक्छौँ। मैले धेरै डिपली जाँदिनँ तपाईँहरूलाई, किनभने जिगज्याग गराउन चाहन्न, तपाईँलाई चाहिने मात्रै सिकाउँछु। जति तपाईँ इपिएस पास हुनलाई चाहिन्छ, जति तपाईँलाई भाषा जति जानेर तपाईँ पास हुनुहुन्छ त्यति मात्रै, किनभने त्योभन्दा बढी धेरै लफडा गरेर, धेरै नचाहिने कुराहरू सिकाएर है, नचाहिने रुलहरू थोपरेर मैले केही सिकाउँदिनँ। किनभने म पनि कोरियामा लगभग 20 वर्ष बसेर आएको, त्यहीँ पढेँ, त्यहीँ काम गरेँ, र मलाई जति भाषाले अहिले पुगिरहेको छ नि, म इपिएसमा गएँ भने म पास भइहाल्छु, मलाई थाहा छ, फेरि परीक्षा दिएँ भने पास हुन्छु, म जति जाने पुगिहाल्यो नि तपाईँलाई, त्यहाँभन्दा जान्न जरुरी छैन नि। त्यसैले ठिक्क कति चाहिन्छ विद्यार्थीलाई मलाई थाहा छ, त्यसैले जति चाहिन्छ नि त्यति मात्रै पढ्नुहोस्, धेरै पढेर टेन्सन नलिने है। क्लासमा पनि त्यही हुन्छ मेरो, जति चाहिन्छ त्यति तयारी गर्ने, जति चाहिँदैन तयारी गर्नु पर्दैन है। ओके, जाउँ अब हामी यसलाई मेट्थ्यौँ। त्यसो भए कसरी मेप्तालाई मेवायो भयो, कसरी छाप्तालाई छापायो भयो, त्यसैलाई भन्छ ब इरेगुलर भर्ब अथवा ब अनियमित क्रिया। यसको नियमको बारेमा सिक्छौँ। ओके, जाउँ यहाँ हेरौँ स्क्रिनमा एकछिन। खाव्यप्ता भन्ने भर्ब छ है, खाव्यप्ता किन ता भने थाहा छ नि, यहाँ आदि अक्षरमा यसको टोन प आइरहेको छ, यो प भनेको मिश्रित व्यञ्जनको प हो, यतातिर द छ, जसको पनि मिश्रित व्यञ्जन त छ। त्यसो भए यसलाई प भनिन्छ भने यसलाई पनि त भन्नुपर्छ भन्ने नियम तपाईँलाई सिकाइसकेको छु। प्रोनाउन्सिएसनको नियमलाई फेरि रि गरेर हेर्नुहोस्, होइन? प्रोनाउन्सिएसनको नियमलाई फेरि रि गरेर हेर्नु भने त्यसलाई देख्न सक्नुहुन्छ। यसलाई खाब्यप्ता भन्ने, खाब्यप्दा भन्ने होइन, सुरु सुरुमा भने पनि बिस्तारै बानी पार्ने, होइन? खाब्यप्ता भन्नुपर्छ है। ओके, दा हट्छ, होइन? यहाँ आदि अक्षर छ, आदि अक्षर ब आइरहेको रहेछ, होइन? आदि अक्षर ब आएको छ, द हट्यो, दा हट्यो। यस्ता क्रियामा अयो जोडिन आयो अथवा क्रियापदमा जोडिने कुरा के हुन्छ त? अ हुन्छ भने, है, अ हुन्छ भने यो ब साइलेन्ट हुन्छ है। यो ब यसरी उ भएर चेन्ज हुन्छ, यो बलाई उ गरेर चेन्ज गरिन्छ है, यसरी उमा चेन्ज हुन्छ। यो ब के हुन्छ त? हराउँछ अनि खाव्य उ प्लस अयो खाव्य वयो, खाव्य, खाव्य प्लस उ, यो ब उमा चेन्ज भएको हो, उ प्लस अनि अयो खाव्य भयो। अब जानुहोस्, होइन, अब जानुहोस् ए खाव्य, यो उमा आदि अक्षर नभएपछि ऐ भने अनुसार उ र अ व हुन्छ, के हुन्छ? व हुन्छ, खाव्य अनि वयो। यसलाई भन्छ ब इरेगुलर भर्ब। ओके ओके, जाउँ। त्यसो भए मैले एउटा सानो नोट गरिदिन्छु, तपाईँले त्यो नोट लेख्नु भए राम्रो होला, किनभने लेखेपछि कपीमा भएपछि फेरि रि गरेर हेर्न पाइन्छ, होइन? यदि ओके नोट गर्नु होला, यदि कुनै पनि क्रियाको फाच्छिममा, है, फाच्छिम भनेको आदि अक्षर हो है साथीहरू, है, फाच्छिम भनेको आधा अक्षर भने हो, आधा अक्षरमा के छ त? ब छ। के छ रे? ब छ, ब छ। र त्यस्ता क्रियामा जोडिने क्रियापद अ हो भने बलाई उमा परिवर्तन गरिन्छ। त्यसो त ओमा पनि परिवर्तन गरिन्छ है, तर ओ एकदम नर्मल कमन कहिले काहीँ आउँछ, त्यही भएर मैले होइन, परिवर्तन हुन्छ। ल, यही हो, यही यसको सार तत्त्व है। यदि कुनै पनि क्रियाको फाच्छिम, कुनै पनि क्रियामा है, क्रियामा फाच्छिम भने भिएसटीमा है, क्रियाको भिएसटीमा लेखेँ मैले यहाँ, भिएसटीमा है, क्रियाको भिएसटीमा थप्यो है, भिएसटीमा आदि अक्षर ब छ, आदि अक्षर ब छ र त्यस्ता क्रियामा जोडिने क्रियापद यसरी अयो आयो जोडिन आयो भने, यो अ जोडिन आयो भने, अ जोडिन आयो भने यो बलाई उमा चेन्ज गरिन्छ भन्न खोज्छ। त्यसैलाई ब अनियमित क्रिया भनिन्छ। त्यसैलाई है, त्यो नै ब अनियमित क्रिया हो, त्यो नै ब अनियमित क्रिया हो। तर कन्सोनेन्ट जोडिँदा परिवर्तन हुँदैन। भन्न खोजेको के त, यो अको ठाउँमा ग, न, द, र, म, ब इत्यादि जोडिने कन्सोनेन्ट जोडिने आउँथ्यो भने चेन्ज हुन्थेन, त्यसलाई हु भयो रहन्थ्यो, जोडिँदैन। र अनि जोडिँदै हुँदा के अरे परिवर्तन हुँदैन। अनि ब नियमित क्रिया, नियमित क्रियामा पनि यो नियम लागू हुँदैन। ओके, यस, गुड। त्यसो भए अब जाउँ। मैले यो नोट गरिदिइहालेँ, साथीहरूले नोट गर्नुहोला, फेरि हेर्नुहोला है। नोट गर्नु पर्दैन, फेरि रि गरेर हेर्दा भइहाल्छ फोल्डर। ओके, यदि कुनै पनि क्रियाको फाच्छिम, बिएसटीमा फाच्छिम आदि अक्षर भने यही आदि अक्षर ब छ र त्यस्ता क्रियामा जोडिने क्रियापद अ हो भने, यो अ भने हो, अ हो भने बलाई उमा चेन्ज गर्नुपर्छ। यो ब उमा चेन्ज भयो यसरी, त्यो नै ब अनियमित क्रिया हो। तर कन्सोनेन्ट जोडिन आयो, यो अ को ठाउँमा गर्न दर म बस आदि इत्यादि जोडिन आयो भने चेन्ज गर्नु पर्दैन, हुबहु जे छ त्यही लेख्दा हुन्छ। अनि ब नियमित क्रियामा पनि यो नियम लागू हुँदैन। त्यसै ब नियमित केही क्रियाहरू मैले लेखिदिन्छु, त्यो कुरा हेर्नु ल है। ब नियमित क्रियाहरू मैले लेखिदिन्छु, त्यसलाई पनि फलो गर्नु होला है त, त्यसलाई पनि हेर्नु होला। अब यो लेखिहाल्नु भयो होला साथीहरू, मैले माथिबाट यहाँबाट मेटाइदिन्छु, किनभने कतिपयले हेर्ने क्रममा लेख्दै जानुहुन्छ अनि त्यतिखेर चाहिन्छ है। ओके, यसरी मेटाइदिएँ ल, यो नलेख्न बाँकी भए लेख्नु होला है त। त्यसो भए ब नियमित क्रिया, ब नियमित क्रियाहरूमा धेरै छैनन् है। मानव अहिले लेखेको थिएँ छाप्ता समात्नु, छाप्ता समात्नु नियमित क्रिया हो, चेन्ज गर्नु पर्दैन उमा। पोप्ता छान्नु, निकाल्नु, राख्नु, खेल्नु धेरै अर्थ लाग्छ, चेन्ज हुँदैन। इप्ता लगाउनु, कपडा लगाउनु इप्ता। छोप्ता साँगुरो हुनु है। ओके, कतिवटा भयो? छाप्ता, छप्ता फोल्ड गर्नु, छप्ता फोल्ड गर्नु। अर्को छ सिप्ता, समथिङ सिप्ता चबाउनु। छाप्ता, पोप्ता, इप्ता, छोप्ता, छप्ता, छप्ता, 1 2 3 4 5 6 वटा शब्दहरू छन्। यो अरू पनि होलान्, मलाई सबै कुरा थाहा हुँदैन, किनभने नेपाली त मलाई धेरै आउँदैन। अब 50% आउँछ, हामीले जति बोल्छौँ नेपाली त्यसलाई 50% आएको मानिन्छ। सबै आउने भए त फर्र बोलिन्थ्यो नि, कहीँ नअड्केन होइन, आउँदैन। भनेपछि कोरियन भाषा अर्काको सिकेको भाषा हो, त्यति साह्रो आउँदैन। सक्दो ट्राई गर्ने हो, प्रयास गर्ने हो, कति आउँछ भन्ने कुरा। एनिवे, छाप्ता, पोप्ता, इप्ता, छोप्ता, छप्ता, सिप्ता यी रेगुलर भर्ब हो। यो रेगुलर भर्ब भएको कारणले यसमा दा हटाइदिनुहोस्, दा हटाइदिनुहोस्, अनि यो ब उमा चेन्ज गर्नु परेन, यसमा परेन। यी बाहेकका अरू भर्बहरूमा हामीले गर्नुपर्छ है। तपाईँले आफ्नो डिक्सनेरीमा कहीँ ब नियमित क्रिया देख्नुभयो, यो रहेछ भने चेन्ज गर्नु परेन, होइन रहेछ भने त्यसलाई बलाई उमा चेन्ज गरेर गर्नुपर्ने रहेछ। ओके, डन है। यो रहेछ ब अनियमित क्रियाको बारेमा तपाईँलाई आजको क्लासमा मैले जानकारी दिएँ है। फेरि एकचोटि भन्नु पर्यो भने हामीले कुनै पनि शब्दमा आदि अक्षरमा ब छ, त्यस्ता क्रियामा अ जोडिन आयो, अयो आयो, जे पनि हुनसक्छ, जे होस् अ हुनु पर्यो, त्यो जोडिन आयो भने यो बलाई हामीले यो आदि अक्षर बलाई उमा चेन्ज गर्दो रहेछौँ र उमा अयो जोड्दा वयो भन्दो रहेछ। के भन्दो रहेछ रे? यो खाव्य वयो। अनि पास्टमा हो भने खाव्य वस्सयो है, खा व्य व व वस्सयो, खाव्य वस्सयो, यसरी जाँदो रहेछ है। यसरी आज मैले तपाईँलाई एउटा कुरा ब अनियमित क्रियाको बारेमा बताएँ, ब अनियमित क्रिया है। अब हामीले तिगप्ता भन्ने शब्द छ, फेरि अर्को एक्जाम्पल दिएर छु मैले, हेर्नुहोस् त। तिगप्ता भनेको तातो हुनु भने हो। पहिलो दा हटाउनुहोस् है, के छोप्ता, त्यस्तै गरेर खाब्यप्ता, त्यस्तै गरेर है। अब तुगप्तालाई है, तुगप्तालाई ब उमा चेन्ज भयो है, ब उमा चेन्ज भयो। ओके, ब उमा चेन्ज भयो, यो दा त हट्यो नै, यो ब उमा चेन्ज भयो अनि उ र अ जोड्दा व भयो, तुग भयो तातो छ र तुग वस्स यो तातो थियो। छोप्ता चेन्ज भएन, अनि छवटा भवभित्रमा यो लेखिदिएको थियो होला, हेर्नुहोस् त, छोप्ता साँगुरो हुनु भनेर। त्यही भएर यो रेगुलर भव भएको हुनाले जस्ताको तस्तो लेखियो, केही चेन्ज गर्नु परेन। छोबायो साँगुरो छ, छोबासयो साँगुरो थियो। खाब्याप्ता हलुङ्गो हुनु है, अनि फेरि यो पनि ब उमा चेन्ज भयो, ब उमा चेन्ज भयो, दा त हट्यो, खाब्या भयो हलुङ्गो छ, खाब्यावश्य हलुङ्गो थियो। त्यस्तै नुप्ता है, नुप्ता भनेको यसो कोल्टी फेर्नु, ढल्किनु, पल्टिनु है, झुक्नु भने हो है, ढल्नु बिस्तारामा है। दा हट्यो, ब उमा चेन्ज हुन्छ हैन, ब उमा चेन्ज भयो अनि भयो नु भयो, पल्टिन्छु ढल्किन्छु भने हो, र नुवसयो पल्टिए भने हो है। यसो बिस्तारामा ढल्किनु पर्यो पल्टिनु पर्यो भन्छ नि, त्यसलाई नुप्ता भन्ने। ओके, छागाप्ता चिसो हुनु भनेको छ है, चिसो हुनु छागाप्ता, छागाप्ता चिसो हुनुलाई है, छागा ब उमा चेन्ज भयो है, ब उमा दा त हट्यो नै, अनि यो ब उमा चेन्ज भयो, ब उमा चेन्ज भयो, अनि यो उ र अयो जोड्दाखेरि वयो भयो। छागा वयो चिसो छ, छागावश्य चिसो थियो भने हो। त्यस्तै गरेर सिप्ता सजिलो हुनु, दा हट्यो, यो बलाई उमा चेन्ज गरियो, उमा चेन्ज गरियो अनि सिवयो भन्नु पर्यो है, सिवयो शिवसयो। यसरी हामीले केही ब इरेगुलर भर्ब अनियमित क्रियाको बारेमा तपाईलाई सिकाएँ। कतिको बुझ्नुभयो साथीहरू है? छवटा छ, 6 दिन लगाएर सिक्नेछौँ, त्यसपछि मात्रै बल्ल हामीलाई धेरै साथीहरूले के भन्नुहुन्छ भने नियमित अनियमित क्रिया अलिकति गाह्रै छ सर भन्नुहुन्छ, त्यही भएर जान्नु होला है। फेरि एकचोटि भन्छु, तुगप्ता तातो हुनु, तुगवयो तातो छ, तुगवसयो तातो थियो। छोप्ता रेगुलर भर्ब हुनाले है, यो के रहेछ त रेगुलर भर्ब हुनाले चेन्ज भएन, दा मात्रै हट्यो अनि ओ भएपछि आयो लाग्यो। छोबायो साँगुरो छ, छोबासयो साँगुरो थियो। खाब्यप्ता खाब्यवयो खाब्यवसयो, किन व भयो त? यो ब उमा चेन्ज भएको थियो अनि यहाँ अयो जोड्दाखेरि उ र अ जोडेर व भएको थियो है। खाब्यवसयो। नुप्ता ढल्किनु, नुवयो नुवसयो। छागाप्ता चिसो हुनु, छागावयो छागावसयो चिसो थियो छ, र सिप्ता सजिलो हुनु शिवसयो। ओके, अब हामी जान्छौँ यस है यहाँ। अब हाम्रो भोलिको क्लासमा हो, यसो हाइलाइट गरिदिन्छु। भोलिको क्लासमा हामी उ थाल्लाक भनेर पढ्छौँ है, भोलिको क्लासमा उ थाल्लाक अथवा उलाई हटाइन्छ भनेर पढ्छौँ। भोलिको क्लासलाई फेरि वेट गरेर बस्नु होला साथीहरू, हेर्नु होला र सर कस्तो छ भन्दाखेरि यस ठिक छ अथवा ठिक छैन सर यसरी गर्दा हुन्छ है भनेर थोरै सुझाव सल्लाह दिनुभयो भने धेरै धेरै धन्यवाद, आभारी हुन्छु। के खुमाप्स्मिदा नेल व्यक्तिस्मिदा।